नमस्कार दर्शक, भोलिको प्रतिसभाको बैठक सुचारू हुने कुनै बाधा अडचन नआउने सङ्केत। लगातार बजेट आइसकेपछि जेठ 15 पछि संसदको बैठक बस्न सकेको छैन। प्रतिपक्षी दलहरूले अवरोध गरेको गरेै छन्। उनीहरूको माग पुरा भयो त अब गृहमन्त्री रमेश लेखकको राजीनामा नमाग्ने उनीहरूले निर्णय गरिसके, राजीनामा नआउने नमाग्ने र गृहमन्त्रीलाई साथ दिन सबै दल किन तयार भए? यसको पछाडिको कारण के हुन सक्छ? आज हामी गहिरोमा गएर समीक्षा गर्न चाहन्छौँ। र गृहमन्त्रीलाई माओवादीले पनि साथ दिने, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि राजीनामा नमाग्ने, किन ब्याग भयो राष्ट्रिय स्वतन्त्र पार्टी? गृहमन्त्रीको राजीनामा चाहिँदैन भनेर किन भन्न थाले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले? हामी यसबारेमा नयाँ कुरा बताउन चाहन्छौँ। र अब भोलि के होला त? साँच्चीकै भिजिट भिसा प्रकरणमा छानबिन हुनै पर्ने अडानमा छन् विपक्षी गठबन्धन, तर छानबिन समिति बनाउन काङ्ग्रेस एमाले तयार भएको छैन, उनीहरू तयार भएनन्। अझै पनि भोलि के होला? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र संसद चल्ने सम्भावना छ भोलि। सभामुख देवराज घिमिरेले भनिसक्नु भएको छ भोलि संसद चल्छ। सत्ता पक्ष र प्रतिपक्षको बिचमा सहमति जुट्यो। कसरी जुट्यो रातारात? हिजो टेलिफोन वार्ता भयो नेपाली कङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष प्रचण्डको बिचमा आज भेटवार्ता हुने धेरैले अनुमान गरेका थिए। साँच्चीकै शेरबहादुर देउवा र प्रचण्डको बिचमा भेटवार्ता भयो त आज, गोप्य भेटवार्ता। यसबारेमा नयाँ खुलासा गर्न चाहन्छु। र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अब के गर्छ, कस्तो एक्सन लिँदैछ, हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। र आज प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो? प्रधानमन्त्रीको भनाइ छ, पतञ्जलीको जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध सरकारले कुनै प्रतिशोध नसाधेको जिकिर, अनावश्यक आरोप नलगाउन चेतावनी। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र आज केपी शर्मा ओलीले भन्नुभएको छ, माधव कुमार नेपालको विरुद्ध मैले कुनै पनि षड्यन्त्र गरेको छैन, पतञ्जली जग्गा प्रकरणमा सरकारको कुनै भूमिका छैन, अख्तियारले गरेको निर्णयलाई सरकारसँग दाँज्न तुलना गर्न पाइँदैन भनेर प्रधानमन्त्रीले आफ्नो बचाउ गर्नुभएको छ। तर आज पनि माधव कुमार नेपालले भन्नुभएको छ यो सरकारकै षड्यन्त्रमा भएको र किन षड्यन्त्र गरे सरकारले, यसबारेमा आज हामी विशेष खुलासा गर्न चाहन्छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि षड्यन्त्र गरिराखेको कुरा बताउनु भयो माधव नेपालले। अहिले पनि षड्यन्त्र ममाथि भइराखेको छ, म डटेर सामना गर्छु, मैले कुनै गल्ती गरेको छैन। अदालतले न्याय दिनेमा विश्वास प्रकट गर्नुभएको छ माधव कुमार नेपालले। एक पैसा एक दाम जग्गा आफूले घुस नखाएको र डराउन नपर्ने र आफूले कुनै गल्ती नगरेको माधव कुमार नेपालको भनाइ छ। रिपोर्टर्स क्लब नेपालमा पनि आज नेपाल कम्युनिस्ट पार्टी यसका नेता शेरबहादुर कुँवरको भनाइ छ, प्रधानमन्त्री केपी शर्मा ओलीकै निर्देशनमा अख्तियारले माधव कुमार नेपालको विरुद्ध मुद्दा दायर गरेको आज एकीकृत समाजवादी पार्टीका नेताहरूले बताएका छन्। साँच्चीकै अख्तियारले के प्रधानमन्त्रीको निर्देशमा सही काम गरिराखेको छ? प्रश्न उठेको छ। तर अख्तियार एउटा स्वतन्त्र र स्वायत्त भएको संस्था हो र यो संस्था संवैधानिक हो। अख्तियारलाई शक्तिशाली बनाउनु पर्छ। अख्तियारलाई हामीले दोष लगाएर समस्याको समाधान हुँदैन। अख्तियारलाई हामीले बलियो बनाउनु पर्छ। अख्तियारले भ्रष्टाचारीलाई कारबाही गर्नै पर्छ, मुद्दा दायर गर्नै पर्छ। तर माधव कुमार नेपालमाथि अख्तियारले किन नीतिगत भ्रष्टाचारसँग जोड्यो, यो प्रश्न उठेको छ। यसबारेमा के होला अदालतको निर्णय त्यो हेर्न सबै यतिखेर प्रतीक्षामा छन्। तर एउटा निर्णय हुँदैछ, सर्वोच्च अदालतले 52 जनाको नियुक्तिको बारेमा 28 गते एउटा ऐतिहासिक फैसला गर्दैछ, 3.5 वर्षपछि। अब कस्तो फैसला होला? साँच्चीकै सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ र सबैले भनेको छ अदालतको निर्णयले नै अब हाम्रो देशमा संविधान नियुक्तिको बारेमा व्यापक रूपमा प्रभाव पार्न सक्छ। 52 जनाको नियुक्तिले निरन्तरता पाउला कि अदालतले खारेज गर्ला, यसबारे आज हामी धेरै चर्चा गर्न चाहँदैनौँ, तर सबैको ध्यान अदालततिर छ, जेठ 28 गतेतिर छ। जेठ 28 गते कस्तो फैसला आउला? धेरैले अहिले चिया पसलदेखि प्रधानमन्त्री निवास बालुवाटारसम्म चर्चा हुन थालेको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। नीतिगत निर्णयको नाममा देशभरका लाखौँ रोपनी जग्गा बिचौलियाको कब्जामा, कुन कुन बिचौलियाले जग्गा कब्जा गरे हामी खुलासा गर्न चाहन्छौँ। हटबन्दी भन्दा बढी जग्गा किन प्रयोग गरे हामी यसबारेमा नयाँ कुरा दिन चाहन्छौँ। हटबन्दीको कुरा गर्न चाहन्छौँ। जग्गामा बर्मलुट छ, जग्गामा बिचौलियाहरूको ठुलो दादागिरी छ हाम्रो देशमा। त्यसैले गर्दाखेरि छुटको जग्गा किनेर पतञ्जलीले काभ्रेको स्थानीयवासीलाई रकमै दिएन, किन दिएन? अख्तियारले पनि उन्मुक्ति दिएको स्थानीयको आरोप छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि हामीसँग छन्। तपाईँहरू सबलाई थाहा छ सरकारी जग्गा हडप्ने को को छन्, हाम्रो देशमा हदबन्दीभन्दा बढी जग्गा राख्ने को को छन्, हदबन्दीको नाममा बर्मलुट छ जताततै, त्यतातिर अख्तियारको ध्यान जाओस्। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र सरकारको काम कारवाहीप्रति काङ्ग्रेसको असन्तुष्टि छ। कङ्ग्रेसले भनेको छ सरकार राम्रोसँग चलेन। काङ्ग्रेसका नेताहरू यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीमाथि खनिएका छन्। शेखर कोइरालाले त खुलेरै सरकारको आलोचना गर्न थाल्नु भएको छ। यसको पछाडिको कारण के हुन सक्छ र यसको सम्पूर्ण जिम्मेवार अब को, कसले जिम्मेवार लिने? शेरबहादुर देउवाले लिनुपर्छ, शेखर कोइरालाको भनाइ छ। अनि मन्त्रीहरूको कुरा गर्न चाहन्छु म। मन्त्रीहरूको खोइ त भूमिका, खोइ प्रभावकारिता, मन्त्रीहरू किन चुकिरहेका छन्, के कारणले? र आज काङ्ग्रेसको प्रवक्ता प्रकाश शर्माको भनाइ छ, गभर्नर नियुक्तिमा केपी शर्मा ओलीले हामीलाई धोका दिइसक्नु भएको थियो, दबाब उहाँले खेप्न नसकेर शेरबहादुर देउवाले चौतर्फी दबाब दिएर सरकार छोड्छु भनिसकेपछि मात्रै बाध्य भएर उहाँले प्रोफेसर डाक्टर पौडेललाई गभर्नर बनाउनु भयो, विश्वनाथ पौडेललाई। यसको पछाडिको आधार हामी खोतल्न चाहन्छौँ, तपाईँलाई भन्न चाहन्छौँ। कङ्ग्रेसले अहिले आएर रहस्य खोल्यो गभर्नर नियुक्ति प्रकरणमा भएको विवाद मतभेदको बारे हामीले बारम्बार भनेका थियौँ। सरकार गर्लाम गुर्लुम ढल्दैछ भनेर मैले त्यतिखेर भनेको थिएँ, तर भोलिपल्टै गभर्नर नियुक्ति भयो। अब के होला त? हामी यसबारेमा आज खुलासा गर्न चाहन्छौँ। र क्रान्तिकारी कम्युनिस्ट पार्टीका महासचिव मोहन वैद्य किरण यतिखेर बिरामी हुनुहुन्छ। उहाँ त्रिवेणी शिक्षण अस्पतालमा उपचारमा हुनुहुन्छ। आइसियु कक्षमा उहाँको उपचार हुँदैछ। दमको कारण स्वास्थ्यमा समस्या देखिएकोले उहाँलाई अस्पतालमै राखेर उपचार गरिएको छ। म उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। मोहन वैद्य नेपालको कम्युनिस्ट आन्दोलनको एकजना शीर्ष इमान्दार नेता हो। उहाँले कहिले पनि सम्झौता गर्नु भएन, आफ्नो सिद्धान्तमा प्रतिबद्ध नेता हो। म केही समयको विश्रामपछि आज धेरै विषयवस्तुमा छलफल गर्न आउनेछु।